हजुर दर्शन।
दर्शन राजा कहाँ चाहिँ सरेको
म त हजुरको अब हजुर एक किसिमले इतिहास जानिबक्सिन्छ। बैतडी चन्द परिवारको एक किसिमले चाहिँ अब खानदानी परिवार उपल्लो सोराडमा हजुरको त्यहाँ राज भइबक्सिया छ। यसले गर्दा हजुरलाई धेरै इतिहास थाहा छ भन्ने हिसाबले यहाँको सामान्य चिनारी यहाँले जानेका कुराहरू रेकर्ड गरौँ भनेर आएको हुँ। त्यो हुनाले हजुरलाई त्यही भेटौँ, त्यसले गर्दा हजुरले इतिहासमा जानिबक्सेका कुराहरू बताइबक्सिला। यहाँको शुभ नाम भनेपछि त हजुरको शुभ
अब केही केही मेरो नाम जनकबहादुर चन्द हो। केही केही मैले जाने सम्भवको मेरो पुर्खाहरूको कुरो भन्छु।
हजुरलाई कति वर्ष भयो हजुरलाई?
मलाई अहिले 83 वर्ष कति 6-7 महिना पुग्यो।
ए पहाडको ठेगाना भनेपछि त एक फेरा।
पहाडको मेरो बैतडी जिल्ला कुर्कुटिया हो।
हजुर
कुर्कुटिया र बचकोटसम्म बस्छु म।
हजुर, उपल्लो सोराड मल्लो सोराड।
उपल्लो सोराड हो।
अहिले पूर्व प्रधानमन्त्री के अरे लोकेन्द्रबहादुर चन्द।
भाइ हो मेरो, जेठो बुवा छोरा हो, कान्छो बुवा छोरा म हो।
हजुर।
मभन्दा 10 महिना कान्छो हो। उसको र मेरो मामा पनि एकै हो।
ए यहाँ चन्दको इतिहास बताइबक्सिन्छ कि कहाँबाट आ हुन्, त्यो सम्बन्धी अब आएको कुराहरू डिटेल रूपमा आफूले जानेको कुरो बताइबक्सिन्छ कि?
अब मैले सुनेसम्म अब कानले सुन्ने हो, देखेको कुरो केही होइन। मेरो पुर्खाहरूको कुरो के छ भने पहिला मेरो पुर्खाहरू दक्षिण भारतबाट हरिद्वार भन्ने देवता लिएर उत्तर आए, हरिद्वारमा बसिए।
हजुर
हरिद्वारमा हरि देवता हरिको पानीमा राख्यो। हरिको पानी भन्ने चलन त्यहीदेखि हो। हरि देवतालाई हामीले त्यहाँ राख्यो हाम्रो पुर्खाहरूले।
हजुर हजुर
त्यहाँबाट भारत कत्युर भन्ने जग्गामा बसिए। कत्युर भन्ने जग्गामा बसिएर आज पनि यो विदेशैमा बस्नु, काहीँ आफ्नो देशतर्फ जाउँ, पूर्वतर्फ जाउँ भनेर मेरो बाजेहरू आए, राणादेव, भानादेव, उदयदेव भन्ने 3 भाइहरू त्यो कत्युरबाट आएर जुलघाट तरेर बैतडी भन्ने जग्गामा पुगे।
हजुर
बैतडी भन्ने जग्गामा पुगेर जगन्नाथ देवतालाई त्यो बैतडीमा इसारा राखेर अब पूर्वतर्फ घुम्न लागे। घुमे जहाँ जहाँ उनीहरू त्योभन्दा पछि हाम्रो राणादेव बैतडीमा बसिए, उदयदेव भन्ने पाटनमा बसिए, भानादेव भन्ने हम भन्ने त्यो बैतडी जिल्ला भन्न या जेठा हुनन्, कान्छा हुनन्। राणादेवलाई बैतडीमा बस्ने, उत्तर पऱ्यो, दक्षिणमा उदयदेव, पूर्वतर्फ भानादेवले जाने भनेर त्योभन्दा पूर्वतर्फ हाम्रो भानादेव 3 भाइ भन्ने 3 जग्गा गए। पूर्व भन्नाले हाम्रो त बैतडी जिल्लादेखि पूर्व भन्ने त्यो सेतीको किनारतर्फ पुग्यो भनेर त पूर्व भन्छौँ।
हजुर।
पूर्व जय जग्गा बसिएन, परिचय केही भएन।
यो कर्णालीदेखि वारी।
कर्णालीदेखि वारी हुन्न भन्ने अब पूर्व भन्यो, त्यहाँबाट पूर्व गए।
हजुर
तिनीहरू तिनै देवरूपी भए।
हजुर
हेर्नुहोस्, उदयदेव पाटनमा बसेर ऊ पनि उदयदेव देव भए, राणादेव पनि देवतै भए, भानादेव पनि हाम्रो देवतै छन्, पुर्खाहरूको देवता छन्।
हजुर
तर हामी उदयदेव पनि देवता भयो, राणादेव पनि देवरूपी भए, भानादेव पनि देवरूपी भए। हामीहरू त्यहीँ बसे। उनले बैतडी दियो, चन्न चन्न भयो। पहिला हाम्रो पुर्खाहरू देव थिए, राणादेव, भानादेव, उदयदेव भए।
हजुर
मूलदेखि हाम्रो ठकुरीसँग देव भन्ने चलन रहेछ। त्यो हाम्रो तिनै बजे देव भए। देव भन्ने छाडेर अब हामीहरू चन्न भयौँ, चन्न भयौँ।
हजुर।
राणादेव, भानादेव, उदयदेवका सन्तानहरू हाम्रो चन्न भयौँ। सोराडी, बैतडा हाम्रो पूर्व, भानादेवका सन्तानहरू पूर्व।
पूर्व भने कता हो हजुरको?
पूर्व हाम्रो बैतडी जिल्ला भन्न पूर्व पऱ्यो, चाहे कोही पूर्व, त्यही भन्दा पूर्व गए हाम्रो बझाङमा बसे या
बोक्टानतिर भनेर भन्छ के हो? बोक्टानवाला पनि हामी बैतडीकै भन्नुहुन्छ।
डोटीमा बसे। डोटी भन्नाले बोक्टान डोटीमा पर्छ, त्यही बोक्टानैतर्फ बसे।
हजुर
हामीलाई परिचय केही भएन। एक साल 2011 सालमा मेरो जग्गा मुद्दा थियो, त्यसमा मेरा बुवाहरू छँदै थिए।
हजुर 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 हजुर
त्यहाँ सिलगढीमा भेट भएर रहेछ कसलो राणादेव भानादेवको सन्तानसित।
हजुर
टिकेको कर्मचारी पनि रहेछन्। बुवाहरू काग भतिजाको नाता लाग्यो।
लाग्यो। 2-3 दिन त्यहाँ बसे। त्यहाँ बसेर त्यो भानादेवको सन्तानले सोधेछ, भतिजाहरू राणादेवको र तिनीहरू भान्जा भान्जी बेइयाउ कि बेइएन भन्ने कुरा गरेछ। गरे बुवाले भनिदिएर चाहिँ नाइ नाइ राजा काका हम त बिहाबरी गरिसक्यौँ भनेर बेलुका भण्या रहेछ। बिहान एक जग्गामा बस्दाखेरि दिनदिन एक नली रहेछ। त्यो दिन भोलिपल्ट हामी त तिम्रो नलमा खाना खानु 2 नली बनायो, एक नली आफूले चिलमा तमाखु, एक नली बुवालाई दियो। किन तिमीहरू त हार्न त पड्यौ नि, एक गोत्रमा बिहाबरी गऱ्यौ भनेर रहेछ। त्यो भानादेवको सन्तानले त्यो कुरा मेरो बुवाहरूले हामीलाई सम्झाउँथे। तर बिहाबरी भयो। ती राणादेव, भानादेव, उदयदेव भन्ने 3 भाइ हुन्। दक्षिण भारतमा आएर हरिद्वारबाट कतिउर बसे, कतिउरबाट आए। अरू हाम्रो बाज्याहरूसित दक्षिण भारतबाट जति साथी आए त्यो सबै कुरा मलाई थाहा छैन। 2 आया 3 आया जो ठौरीहरू
अब त्यहाँबाट आउँदाखेरि तीन गोत्रीय, सौन गोत्रीय, गौतम गोत्रीय, कश्यप गोत्रीय, तीन गोत्रका राजपरिवार।
3 गोत्र आए भन्ने सुने हो, तनसित मेरो भिड भइरहेको थिएन।
हजुर,
मैले सुनेको र 3 गोत्रसँग आए भन्थे।
सुनेको कुरा। हजुर, तीन गोत्रका राजपरिवार आए।
जो गोत्र जहाँ गए जहाँ बसे त्यो कुरो मलाई केही थाहा छैन। फेरि राणादेव भानादेवको हामीहरूले बिहाबरी गरिसक्यौँ, तर राणादेवको सन्तानसित भिड पनि भएको छैन, जाना चाहिँ पनि छैन। पूर्वचन भन्छन्
राणादेव नै कि भानादेव? हजुर हजुर।
भानादेवको सन्तानसित हाम्रो भान्जा भान्जी पनि बिहा छैन, बिहाबरी पनि भएको छैन, धेक सुण हामीलाई परिचय पनि छैन।
अब हजुरको पूर्वतिर गएको भनेपछि हजुरको खानदान चिन्नका लागि के कसरी चिन्ने? अब
हामीले केही नै कहाँ गयो भनेपछि कसका सन्तान हौ, तिम्रो बुवा बाजे को हुन्? भानादेवका। भानादेवको भए गोत्र को हो, को देवता पुज्छौ, त्यति सोध्यो भने चाहिँ हाम्रो परिचय हुन्छ।
बिहाबरको कुरो पनि आउला,
बिहाबरीको कुरा कसैले बिहाबरी गर्छौ, कहाँ हुन्छ भन्ने कुरा त हाम्रो गौतम गोत्र हो।
देवताको कुरा के गोत्र के त्यो के के हुनुपर्छ त्यो बताएपछि कि?
हाम्रो अब मूल हाम्रो आफ्ना आफ्ना देवता पूज्य हौँ, तर हामीले केदार सिगासलाई मानेको छ।
हजुर
केदारको थानमा हाम्रो रानीहरू जाँदैनन्, हामी जाने हौँ। सिगासमा हामी ठकुरी कोही जाँदैनौँ, हामी पनि जाँदैनौँ। केही स्याहार शब्द गऱ्यो भने अरू बामन कसो त हामी स्याहार गराउँछौँ, सिगासमा हामी पनि जाँदैनौँ, केदारमा हामी जाने हौँ। त्यो भन्ने हाम्रो एक बाथ्यौ भन्ने देवता पनि मसान देवता हो, बाथ्यौ पनि ठुलो देवता हो, बाथ्यौलाई मान्छौँ हामी। अरू चोटक्या मटक्या कैयौँ हुन्न, तर ठुलो देवता हाम्रो सिगास केदार बाथ्यौ। हामी ठाकुर भन्छौँ उदयदेवलाई, ठाकुर देवतालाई मान्छौँ।
हजुर
तर बैतडीको मान्छे ग्वाल्ले केदारलाई मान्छन्, चन्नहरू ग्वाल्ले केदारलाई मान्छन्, जगन्नाथलाई मान्छन्।
हजुर।
जगन्नाथलाई त हामी पनि मौका लाग्यो जगन्नाथको सेवा हामी पनि गर्ने हौँ, बैतडा पनि गर्ने हौँ। बैतडीको चन्नाहरू आयो पाटनमा पनि स्याहार गर्ने हुन्, बैतडीतर्फ गयो हामी पनि गर्ने हौँ। अब त्यो भानादेवको सन्तानलाई तैँले जुन ठाउँमा जे देवता पूजा छ पत्ता पाएपछि तिनीहरूको कुले देख्ने भानादेव पूजा हामी त्यहीको पनि पूजा गर्ने हौँ, उनीहरूको पूजा देवतालाई हामी पनि पूजा गर्ने हौँ। उनीहरू हाम्रो लग्गा आयो भने उदयदेवको पुज्ने हुन्। अब हामीहरू मधेसमा आए, मधेसमा आएपछि नजिक छिमेकी पऱ्यो, भुटान पनि नजिक पऱ्यो है। तर भिड भएपछि हाम्रो परिचय भएपछि यही दिन हामी यहाँ गएको थियौँ, यहाँ बस्यो भने भानुदेवको सन्तानले हामी पहिला यहाँ आया हौँ, यहाँबाट यहाँ बस्या, यहीसित हाम्रो बिहाबरी छ, यहीसित हाम्रो बिहाबरी छैन भनेपछि त्यो पत्ता लाग्ने हो।
हाम्रो बिहाबरो थिएन भनेपछि त्यो यो
आसम्म मस्टमा त मेरो आसम्म थिएन, मस्टको कुरा हामीलाई थाहै छैन।
हजुर
तर अहिले बाजुरासम्म कोणीकोट बाजुरासम्म मेरो दिनमा बिहाबरी पुग्यो, तर को देवता पुज्ने त्यो पनि मलाई आजसम्म थाहा छैन, भर्खर नयाँ हो। तर बाजुरातर्फले अन्त पूर्व भन्नाले अछाम, त्यो हुम्ला जुम्ला कालीकोट तर्फतर्फ सुर्खेत तर्फतर्फ मेरो बिहाबरी काहीँ छैन, काहीँ छैन।
त्यतापट्टि छैन। अब हजुरको खानदान भानादेवको सन्तान पूर्व गयो भनेपछि पूर्वतिर बोक्टानतिर छन् चन्दहरू, उहाँहरू बैतडीबाट भानुदेवका सन्तान हो भनेर भन्छन्। उहाँहरूसँग हजुरको धेरै कुरो मिल्छ।
त्यो चुना यो चिनमेल खोल्यो मेरो भतिजाहरूले।
हजुर
त्यही ठाउँमा मेरो साला पनि नोकरी गर्थ्यो, ऊ बैतडीको बैतड हो।
हजुर।
त्यो भन्थ्यो भिनाजु तुमसित त यहाँ बोक्टानतर्फ पनि रहेछन्, को हो भनेपछि भानादेवका सन्तान। अहिले के भानादेव छाडेर लबरदेव भन्यो, के देव थापरदेव भन्छन्,
झापरदेव, झापरदेव भानुदेवको नाति झापरदेव।
झापरदेव भन्छन्ले को हुन् ती झापरदेव भनेर थाहा छ कि भिनाजु भनेपछि मेरो सालो सोध्थ्यो।
हजुर।
म झापरदेवको मलाई थाहै थिएन, म त भानादेवको मात्रै थाहा छ, तर म कोही सोधे थाहा होला, मलाई कसैसित थाहा भएन। एक
त भाइ त हुन सक्दैन, गोत्र मिल्ने बित्तिकै भाइ हुन्छ हजुरको।
गोत्र मिलेपछि भाइ पनि गोत्र मिलेपछि आफ्नो देवता पुज्ने रे बुवा बज्यैको सन्तान मिलेपछि भाइ हुन्छ। भाइ भन्नाले त कुँवर पनि मेरो त्यहीमा गौतम गोत्रवाला छन्, विष्ट पनि छन्, सौन महर पनि गौतम गोत्रका छन्, ऐरी भन्ने पनि गौतम गोत्रवाला छन्, कुँवर भन्ने त हाम्रै ठकुरीबाटको कुँवर उनले त गौतम गोत्र लिनु हो।
ठकुल्ला भन्ने पनि गौतम गोत्र छ आसामतिरको।
अछामतिर होला, मेरो यहाँ ठगुन्डो पनि गौतम गोत्र होला,
अब गौतम गोत्र त धेरै पाइन्छन् हजुरको।
मेरो बैतडीमा छ भने गौतम गोत्र भन्नाले पनि भएन, एकै गोत्र भएन, बिहाबरी कहीको कहाँ छ, कुन कुल देवता कसलाई पुज्छन्, कहाँबाट आइबसेका हुन्, कोही चोरको पनि छन्।
वंश हुनु पर्यो, कुलदेवता हुनु पर्यो, बिहाबर हुनु पर्यो। हजुर
हम जस्ता ठकुरी कोही विष्टको ठकुरी भइसकिरहेका, बोहराका पनि ठकुरी भइसकेका छन्, त्यसा चोरवाला हुन्छन्, देवताको पुज्छन्, को सनातनमा बसेका छन्, तिनीहरूको पत्ता पाए मात्रै हुन्छ।
हजुर
अब तिनीहरूको पत्ता छैन भने गौतम गोत्रै भन्नाले अब किस्सा भनौँ एक म हजुरसित भन्छु।
हजुर भनेपछि
मेरो भनाइ के छ भने सबभन्दा देवता ठुलो हरिद्वार नै हो।
हजुर
87,000 ऋषिले तप गरेर नामिषारण्यबाट जेठो भनेर हरिलाई हरिद्वारमा पठाया हो। तर म आफ्नो आफ्नो जातको भङ्गी मेस्तर पनि जात मेरो ठुलो भन्छ, म पनि यसो भन्छु गौतम गोत्र हो, सबभन्दा जेठो राट चन्द्र नै सब ठकुरीभन्दा ठुलो हो म पनि भन्छु। बा सबैभन्दा नानो हो कि ठुलो, आफ्नो जातको बरबाद सब गर्ने होइन भने यो चन्न भन्नाले हामी मुखले चन्न भन्छ, चन्न छन्, तर उन चन्नसित मेरो सम्पर्क छैन। हामी चन्द हौँ, राणादेव भानादेव उदयदेव, हामी चन्न होइनौँ, चन्द हौँ।
हजुर।
हाम्रो खास चन्द हो। लेख्नाले छोटकट चन्न भन्छन्, लेख्नलाई चन्न लेख्दैनौँ हामी, चन्दै लेख्छौँ, मुखले चन्न भन्छन्, तर हामी चन्न होइनौँ, चन्द हौँ। चन्न छन्, पसलिया चन्न छन्, यो यहाँ हाम्रो राणाहरू पनि ठाकुर राणा छन्, चन्न राणा छन्, यिनीहरू छन्, तर हामी चन्द हौँ। मेरो
यो धौली नदीको कुरो गरेपछि धौली नदी
हामी मूलमा मेरो भनाइ के छ भनेपछि हामी पाण्डवहरूका भैया हौँ। किन सेतु नदीबाट उत्पन्न भएर आएको हाम्रो भैया, सेतु नदीबाट उत्पन्न भएका हौँ। पाण्डव र हामी एक कुलका हौँ। तर अहिले सूर्यवंशी भन्छन्, चन्द्रवंशी मान्छे सूर्यवंशी एक कर्ण जन्मे, कर्णलाई मारिदियो कौरवले। उनीहरूले कर्णलाई मारेपछि सूर्यवंशी छैनन्, तै दिनबाट कोही आया हुन्न। मेरो सूर्यवंशी साई सूर्यवंशी अरू सूर्यवंशी भन्छन्, ती पहिलेका होइनन्। ठकुरीबाट मेरो देखाले चन्द्रवंशीबाट छुटिएका हुन्, सूर्यवंशीको त कोही छैन भने कोहीको धेकाइ के पो छ, कसो पो छ, सौन गोत्रका छन्, कश्यप गोत्रवाला छन्, उन तिनीहरूलाई म ठकुरी भन्छु कि गोत्र अनुसार। बामनहरू छन्,
हजुर पाण्डव र हजुरहरू एक भैया भइबस्यो।
पाण्डव र हामी एक कुलबाट सेतु सेती सेती
जस्तै यो धौली नदी सेती नदी भन्ने केदारनाथको
सेतु नदी, सेतु नदी
केदारनाथदेखि अलिक तल 12-13 किलोमिटर त्यहाँ चाहिँ धौली नदी भन्ने छ।
हो, त्यही धौल हो सेतु नदी।
त्यही धौली नदी
सेतु नदी भन्ने कहिले तकेपछि कौरव पाण्डवको जन्ममितिको भिडियो पाएपछि त्यो लगाएपछि पाण्डवको र हाम्रो कुनबाट जन्मेका हौँ, कहाँबाट आएका हौँ भन्ने त्यहीबाट पत्ता मिल्छ। अरूबाट हाम्रो पत्ता कोही पाउँदैन। के कसैले हाम्रो पनि अब बुढा सयनाले भनेपछि कसैले उँभो हुनाले चित्त कुरा सुनेपछि अब यो यहीको सन्तान हो, ईश्वर रहेछ भन्ने थाहा हुने हो। तर अरू थाहा उतपाछा पाछाको हामीलाई कोही थाहा छैन।
न एकै भाइ लोकेन्द्र मान्छे आगे गयो। 42 साल बहादुर दाइ हुन्, कान्छा बाको छोरा हुन्, तिले गए। तैँले घरको पुर्ख्यौली घरको कुरा थाहा केही छैन। भाइ लोकेन्द्र प्रधानमन्त्री भयो, कोहीलाई आफ्नो गुरौलीको थाहा छैन। सोधेपछि गुरौली तकेपछि आफ्नो पुर्खेली तकेपछि थाहा हुने कुरा हो। यो यहीबाट आया हौँ, यहाँ बस्या हौँ। आजसम्म हाम्रो कोही बिहा व्रत गर्नु केही काम गर्दै पऱ्यो भने भारत खण्डे नभएर हाम्रो गोत्रै उत्पन्न हुन होइन, हामी भारतबाट आएका हौँ। तर आज नेपालमा भारतसित सम्बन्ध भयो। पहिले पश्चिम किल्ला काँगडाको हाम्रो हो, तर भारतले जहाँ जहाँ साट्यो।
यो हजुरको देवता सम्बन्धी बताइन्छ कि देवता कहिले पुजिने, कसरी पुजिन्छ, त्यसमा यहाँहरूको स्थान के हुन्छ?
यो देवता भन्नाले हाम्रो ताका पनि चल्छ, ताका पनि हो, भदौई पनि पर्छ, असोज पनि पर्छ।
हजुर, कहिले हो ताका पनि हुने? हजुर
त्यही दिन पहिला हामी अष्टमीको दिन, चतुर्दशीको दिन बासा बिहान भगवतीलाई पुज्छौँ।
हजुर
सुरुमा हामी देमाडो निङ्गला सैनीलाई पुज्छौँ।
हजुर। यो कुन तिथिमा?
त्यो
यो अनन्त चतुर्दशी,
चतुर्दशीको राति पन्युको बिहान त्यहीको छलीफली गर्ने
यो भाद्र शुक्ल अनन्त चतुर्दशी।
भाद्र त्यो के छ बैतडा र हामी साझो देवता हो।
हजुर
बैतडा र हाम्रो जात ल्याउनु, त्यहाँ बोका खसी अरू राँगाको पनि हामी त्यहाँ बलिहाल्छौँ। बैतडा छन् र हामीहरू अरू अरू जाति हुन्।
हजुर।
त्यसोमा देमाणुको बोहरा छन्। देमाणुको बोहरा त्यो साझा बोहरा हो। हाम्रो के तलमाथि भयो भने चाहिँ यो पञ्च हो, बैतडाको र सोराडको मेल गराइदिए, यसो काम गरिदियो भन्ने देमाणुको बोहरा नै हो। देमाणु जो बिचको देमाणुदेखि उता बैतडी र देमाणु उता सोराड त्यो आयो बिचमा हो। त्यहाँदेखि हाम्रो चालु हुन्छ र बिचमा गोरा देवी आउँछ। गोरा देवी चुकिसकेपछि नौरथा हुन्छन्। कन्याकत आयो, कन्याकत आइसकेपछि यो नौरथा हुन्छन्। त्यो नौरथामा हामी थापनादेखि जोडेर राख्छौँ र त्यो दिनदेखि हामी देवता चालु हुन्छ। कोही पञ्चमीलाई पुज्छौँ, कोही अष्टमीलाई पुज्छौँ, कोही दसैँलाई पनि पुज्छौँ। त्यो पुजिसकेपछि फेरि कार्तिकको महिनाको हामी गुटे नौरथामा, पाछाको नौरथामा सिगास पुज्ने, केदार पुज्ने, हाम्रो युद्ध सबै देवता पनि पुजिन्छन्। त्यही टाइममा केदार र सिगासलाई हामी कार्तिक उसलाई पुज्छौँ। एकदशीदेखि चालु गरेर त्यसलाई पुज्छौँ।
ए
तर सिगास दोहोरा त 7 दिनसम्म हामी जाँदैनौँ। केदारमा हाम्रो ठकुरानीहरू पनि नजाने, अधेका हुने।
केदारमा अधिकार हुने। हजुर।
हाम्रो यो बैनाथमा, म यहाँ बैनाथको भूमि बसेको छु, मेरो रानीहरू बैनाथको थप्नमा म लाउँदैन, आफै स्याहार गर्छु, आफैले थप्न गरी आउँ, बैनाथ भने जाँदैनौँ। भगवतीमा पनि पहिला हामी पनि अधेका हौँ। अहिले हामीलाई खाट्टा ओढाएको त्यसले भगवती दर्शन गरेपछि पहिला खाटो ओढेर फेरि हामीसित बातचित गर्ने हो। ठकुरानी भगवतीमा पनि मेरो चालु छैन।
यो ब्राह्मण क्षेत्री वैश्य शूद्र चार जात भन्नु भन्छ, यो भित्र को भित्र?
त्यो बाहुनहरू मेरा दुई छन्, एक पन्त एक ओथी।
हजुर हजुर। अवस्थी।
अवश्य गुरु र पुरोहित, गुरु पन्त हो, पुरोहित ओथी हो।
हजुर।
अरू मरे जिउनको काम गर्ने
अवस्थी के गोत्रीय हुन्?
अवश्य के गोत्री खास गरी मलाई अहिले थाहा भोलि कि के भन्छ, अहिले भनेको र भोलि थाहा पनि हुन होइन।
यो जस्तो कि मैले भने ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्न चार जात भन्न भन्छ ऋग्वेदको आधारमा, यो सम्बन्धी केही बताइन्छ कि?
हो त्यो कुरा मलाई केही थाहा छैन, बुझाएको कुरा केही छैन।
ए बुझेका कुराहरू।
अब यी चार वेदमध्ये ठकुरी, बामन, छेत्री, वैश्य भन्नाले अहिले छेत्री वैश्यहरू छेत्री भइसकिया, दलित जाति के भने ठुलो भइसकिया भने अहिले ब्रह्म विष्णु दुई, ब्रह्म विष्णु हामी दुई भाइ हौँ। ब्रह्म र विष्णु ठकुरी र बामन बराबरका हौँ।
हजुर
तर ठकुरीको एक काम बामनको एक काम बाध्य हो, तर ठकुरीको जम्मै काम बाध्य हो।
हजुर।
ठकुरीको हलो नजोत्ने, पोर्सो नबोक्ने, रोपाइँमा रानीहरू नलाउने तीन बाध्य भए।
बामनको सब काम गर्ने, एक बल्लो मात्रै नजोड्ने, एकै काम बाध्य बामनको हो। अहिले जता भयो ठकुरी बल्लै जोड्ने, बामन बल्लै जोड्ने, तसो होइगयो भनेपछि हुन के हो, बामनलाई काज्यले कमलबाट पैदा भएको हुनाले मात्रै बामनलाई ठुलो मानेको हो। नि त बामन र हामी बराबरका हौँ। बामन ठकुरीको ढोक बराबरै हुन्छ, आगा बामनले ढोक दिए हुन्छ, पाछा दिए हुन्छ। हाम्रो ब्रह्मा विष्णु हम साथी हो, दुई बराबरका हौँ।
यो प्राचीन कालका क्षेत्रीय भनेका अहिलेका ठकुरीहरू नै पहिलेका।
पहिलेका क्षेत्री भनेका ठकुरी नै हुन्।
हजुर,
अहिले त अब जो हामी खस भन्छौँ ऊ जम्मा क्षेत्रीय होइगे, ऊ क्षेत्रीय हुन लाग्यो।
क्षेत्रीय लेख्न लाग्यो भने पनि।
अब हम वैश्य भयौँ, उन झऱ्यौँ, उनसित भन्नु केही छैन, उन निच्च भयौँ हामी। जो मनमा छ हाम्रो छ, जो जात छ हामीसित छ नै छ। हामीले निच्च भएर हाम्रो कुल निच्च हुने होइन। त्यो वैश्यहरूले हम क्षेत्रीय हौँ भनेर उन हमभन्दा ठुला हुने छैनन्, मुखले हुने हुन्। अब गाईलाई मुसो लागेर गधा हुँदैन, गधा लाग्यो हुन्न, साबुनले नुहाएपछि गाई हुने होइन।
हजुर
गाई गाई ठौरो हुन्छ, गधा गधाई ठौरो हुन्छ। तर त्यो हो भने अब अहिलेको जमानामा को ठुलो को नानो सब बराबर भइगयो। यो जमानामा बिहाबरी गर्नु दिनु कठिन छ, बाहिर जानु कठिन छ भने अब को कसा को कसा मैले सबभन्दा सोधपुछ गरेपछि मलाई अनुभव जो भोक्तानी ब्रह्महरू छन् तिनीहरू मलाई आजसम्म अनुभव छैन। तनसित बिहाबरी गर्नलाई मलाई भयो गरेका छैन। कसा ब्रह्म हुन्, को हुन्, ब्रह्म त कति किसिमका छन् भने कुरा सुन्न उठे मर्माली सिंह ती ब्रह्म पाल एखन भन्दा अहिले अहिले कुरा सुनिन्छ।
हजुर।
त्यो पुर्खाहरूको दिनको लेखित केही थिएन, मुखले सुनेको कुरा हो, साँचो हो झुटो हो केही थाहा। देउबा भन्छन्, देउबा रजबार पहिले नै देउबा ठकुर नै लेखिया छ। म आगा कुरा थाहा छैन। हरि त्यो नागी मल्लको दिनदेखि हरिसाई राजाको सम्बन्धलाई देउबा ठकुरी नै लेखिया हो। देउबा ठकुरी नै लेखिया मान्छे हो त्यो। तर बिहाबरी कैसित गर्यो के गर्यो
अन्तिममा केही भनिदिनुहोस्, सानो केही भन्नु छ अन्तिममा।
नै अन्तिममा मेरो जातभातीको कुराले आफ्नो जातलाई तटिकै हो। अरू अहिलेका नयाँ पिँढीले सोध तलास गरेपछि को बिहाबरी कहाँ छ, को कहाँको हो, को भैया रहेछ, को इष्टमित्र रहेछ भने अब युवा हुनालाई अब चित्त बुझाए म भन्छु, ए यो सोध हाम्रो को छोरा हो, को बिहाबरीवालो हो, आफ्नो बिहाबरीमा तक भनेर म दुई छोरा अहिले बाहिर बाहिर हिँड्ने छन्, तिनीहरू त भतिजो छ, एक छोरा यहीँ भन्छु म कसै कसै दिन आफ्नो बिहाबरीमा तक खोज तनसित भनेको छु। अरू भन्ने कुरा अब ज्यादा दिन फुर्सद भएपछि खप्रे दैत्य कहाँ मारिएको हो, कुन ठाउँमा मारिएको हो, कैसित लडाइँ भएको हो, त्यो मान्छे को हो, कहाँबाट उठेको हो, त्यो कलिया दैत्य कहाँबाट आएको हो, कहाँ बासा बसेर कहाँ मारिएको हो भन्ने फुर्सद भएपछि दुई चारजना भनौँ हाम्रो इष्टमित्रहरू, यो भैयादहरू राणादेव, भानादेव, उदयदेवका र जो हाम्रो साथी हुन् दक्षिण भारतबाट तीन जात भएर हरिद्वारमा हाम्रो पुर्खाहरू त बसेका हुन् हो।
तीन गोत्रीय
तीन गोत्री आएका हुन्। एक गोत्र त मेरो हो गौतमको,
गौतम, अरू सौनक र कश्यप गोत्रवाला भए।
सौनक कश्यप गोत्रवाला, सौनकवाला एकदम साई भन्छ,
साई भन्दा पनि पाल।
साई पाल ती सौनक गोत्रवाला हुन् र कश्यप गोत्रवाला सिंह हुन्, को हुन् तनलाई यो ठाउँमा बसेपछि त मान्छे थाहा हुने र कुरा हुने होइन। अब आफू आफू कुरा गरेर अब वर्ष भाइहरू बितिया, बुवाहरू बितियासम्म केही थाहा छैन। तर अब मेरो पनि 84 वर्षको अवस्था आइसकियो। म छुन्जामा कोही 3-4 भाइहरूले बसेपछि फेरि यो दिनमा त्यो कलिया दैत्य आएको यही ठाउँमा मिलिएको हो, यस्तो गीत छन्, यस्ता पहिला तमासा यसमा त्यो खप्रे दैत्य मारिएको, कसले मारिएको, खप्रे दैत्य कुन जग्गा मारिएको हो र कुन जग्गा अहिले खप्रे दैत्यको बस्ती छ भन्ने सबैलाई थाहा भएपछि खप्रे दैत्य मारिएको, लडाइँ भयो, कहाँ मारियो, कहाँ बस्यो, अहिले खप्रे दैत्य को पनि पूजा छ, कै ठाउँमा को पूजा गर्छ, कै ठाउँमा बस्छ भन्ने मलाई त केही केही थाहा छ। यो ठाउँमा खबराले मारेको, फल्नाले मारेको हो, यही स्थानमा छ भन्ने त मेरो नजिकमा छ।
यो कुरो त अर्को पटकको भेटमा यो सम्बन्धी कुरा गरौँला।
त्यो
अब अहिलेको लागि यति नै रेकर्ड गरौँ हजुरको।
अहिले यति अब अहिले मैले भनेको कुरा त्यो ठिकै छ।
हजुर
त्यही भन्न पनि कोही मेरो साथीभाइ भनौँ मेरो पुर्खाहरू हो, राणादेव भानादेव उदयदेवसँग आएको दुई गोत्रवालाले हामी पनि त्यसैसित आएका हौँ, दक्षिण भारत नदीबाट आएका हौँ रे। हामी पनि त्यहाँबाट पूर्व भारतभन्दा पूर्व बैतडीबाट डोटी टनेलद्वारा जहाँसम्म गयौँ हामीले गएका हौँ, हामी पनि त्यसै दिनका हौँ भन्ने केही उनले निश्चय ल्याएर उनसित आएपछि तब मेरो कुरो हुन्छ। मसित आयो भने कि पछि आएपछि तेरोसँग आया हौँ भन्ने भने कि के हन्, निश्चय प्रमाण के छ त्यो धेकाएपछि तब कुरा गर्ला। अहिले बिचमा त्यो क्वेसन हेर्नुहोस् तपाईँ, लालबहादुर मैले यहाँ नोकरी हुनाले हो कि के आले हो के सोधेर यहाँ तपाईँहरू मेरो भेट भयो, कुराकानी भयो एक दुईजना। मैले जो मूलमा हामीहरूको तामापत्तर थियो है, त्यो तामापत्तर राइकाको राज गएपछि त्यो तामापत्तर कहाँ मिलेन, बोक्टानमा मिल्यो, बम्मा घर मिल्यो कि बोक्टानीका घर मिल्यो कि कोही दोहोरा घर मिल्यो कि कहाँ मिल्यो त्यो तामापत्तर, त्यसको पनि मैले आज पत्ता पाएको छैन। त्यो तामापत्तर भन्नाले नागी मल्लको रे हरिसाईको दिनको तामापत्तर होला त्यो, तर त्यो पनि मैले पत्ता पाएँ, मेरो घरमा त्यो छैन।